विशेष अहिले पहाड अलिकति यो राजनीतिक चकमन्न देखिन्छ है, र केही दिन अघि मात्र तपाईँहरूको एउटा पक्षबाट चाहिँ कालिम्पोङमा एउटा सभा डाकेर सभा बसियो भन्ने थियो।
ज्यू ज्यू हजुर।
विशेष के विषयमाथि चाहिँ अलिकति तपाईँहरूको त्यो दिनको चर्चा थियो, विशेष यो अलिकति।
हाम्रो पुरा ध्यान चाहिँ कहाँ थियो भने त्यो सभामा दार्जिलिङलाई एउटा विशेष अधिकार, संवैधानिक अधिकार दिएर ब्रिटिसले छोडेर गएको होइन त। ब्रिटिसको 1935 को गभर्मेन्ट अफ इन्डिया एक्ट अनुसार विशेष अधिकार चाहिँ के थियो भने पार्सियली एक्सक्लुडेड एरिया बनाएर गएको थियो। त्यसको पर्याप्त प्रमाणहरू छ हामीसँग, संवैधानिक प्रमाणहरू नै छ। अनि त्यो पार्सियली एक्सक्लुडेड एरियाको विशेष अधिकार हामीले छोडेर गइसकेपछि भारतको संविधान सभामा जुन प्रकारको चर्चा भयो अनि भारतको संविधान सभाले जुन प्रकारले दार्जिलिङको विशेष अधिकारलाई बचाएर भारतको संविधानमा पनि विशेष अधिकारै दिएर राख्नुपर्ने थियो, त्यो कहीँ न कहीँ हराएको होइन, कहीँ न कहीँ खेलाइची भएको छ त्यहाँनिर। त्यो सम्बन्धमा हाम्रो चर्चा थियो। त्यस्तै रूपले भन्नु हो भने त ब्रिटिसले जुन जुन भूभागहरूलाई पार्सियली एक्सक्लुडेड एरिया बनाएर गएका थिए ती भूभागहरूले भारतको संविधानमा न्याय पाए। उनीहरूले पाँचौँ अनुसूची भएर लगभग लगभग राज्यहरू पनि भइसके। ती पाँचौँ अनुसूचीमा राखिएका भूभागहरूलाई आधार बनाएर राज्यहरूसम्म बनाइए। तर दार्जिलिङमा अलग राज्यको पनि माग उठ्यो होइन। पार्सियली एक्सक्लुडेड एरियालाई यदि पाँचौँ अनुसूचीमा अन्तर्भुक्त गराइएको भए भारतको संविधान सभाको समयमा यति बेला हामी सायद राज्य भइसक्थ्यौँ होला। कस्तो राज्य हुन्थ्यो, कसको त्यसमा प्रशासन चल्थ्यो होइन, त्यो सबै कुरो बादको कुरो हो। तर मूल कुरो चाहिँ के हो भने त्यो जुन चाहिँ अधिकार थियो संवैधानिक अधिकार, त्यो नै पो यहाँ मारिएको जस्तो हामीले बुझ्यौँ। अनि अब चाहिँ भारत सरकारलाई हामीले के प्रश्न गर्ने त भन्दा चाहिँ हाम्रो संवैधानिक इतिहास सोध्ने। हामीलाई तपाईँहरूले संविधान सभामा हाम्रो विषयमा चर्चा गरियो, हाम्रो त एकजना मात्रै त्यहाँनिर प्रतिनिधि थियो, एकजना प्रतिनिधि कति बोले अनि के बोलेका थिए भन्ने विषय त्यो अलग विषय हो, त्यो अलग विषय हो। तर भारत सरकारले जिम्मेवार राष्ट्र हुनका नाताले कस्तो कस्तो पक्षेपहरू लिनुपर्ने थियो यस्तो संवेदनशील क्षेत्रलाई लिएर, त्यो पक्षेपहरू लिएन कि जस्तो लाग्छ हामीलाई। त्यही विषयमा हामीले चर्चा गऱ्यौँ। अनि पार्सियली एक्सक्लुडेड एरियाको जरा बुझ्दा 1935 को गभर्मेन्ट अफ इन्डिया एक्टलाई राम्रोसँगले निहाल्दा चाहिँ पार्सियली एक्सक्लुडेड एरिया एक हिसाबले ट्राइबल एरिया हो। ट्राइबल एरियाले जुन जुन प्रकारको न्याय र प्रावधानभित्र भारतको संविधानमा बस्नुपर्ने त्यो पाएन दार्जिलिङले, पटक्कै पाएन। अनि किन पाएन, कुन हिसाबले हामीलाई बङ्गालको प्रशासनमा राखियो, अनि त्यो राखिसकेपछि फेरि रेफरेन्डम बिना, यहाँको जनमत बिना, यहाँको जनताको कुनै के भन्नु अब स्वीकृति नलिकन यो भूभागको धेरै ठुल्ठुलो निर्णयहरू भयो, जुन चाहिँ निर्णयहरूको कारणले गर्दा अहिले हामी अन्यलताको स्थितिमा छौँ। के हो यो? त्यो कारणले गर्दा अब यो प्रश्न सोध्ने हो। अनि प्रश्न कसलाई सोध्ने भन्दा चाहिँ भारतको जुन चाहिँ ब्रिटिसले छोडेर गएको संविधान थियो, पार्सियल एक्सक्लुडेड एरिया सम्बन्धित जे जानकारीहरू त्यहाँ छ त्यो हिसाबले भन्नु हो भने जस्तो 1935 को संविधानमा लेखिएको छ धेरै जसो कुराहरू भारतको संविधानमा, स्वतन्त्र भारतको संविधानमा जस्ताको तस्तै कपी गरिएको छ होइन त, उल्लेख गरिएको छ। त्यही हिसाबले भन्नु हो भने हाम्रो भूभाग सम्बन्धमा निर्णय लिने अधिकार भारतको प्रेसिडेन्टलाई मात्रै छ, राष्ट्रपतिलाई छ। त्यस कारणले गर्दा अब राष्ट्रपतिलाई एकपल्ट हामी ढकढकाउनुपर्छ। राष्ट्रपतिको आधिकारिक प्रतिक्रिया कस्तो के आउँछ त्यसको बादमा हामीले अगाडि बढ्ने रणनीतिहरू तय गर्नुपर्छ भन्ने यो ओभरअल चर्चा चाहिँ यो थियो।
अच्छा, विशेष यो गोर्खा राष्ट्रिय कङ्ग्रेसको स्थापना दिवसकै दिन चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेस पक्षबाट जुन बयानबाजी आएको थियो, यो दार्जिलिङ भूभाग सिक्किम मर्जरको कुराहरू, ब्रिटिस हाई कमिसनमा जाने कुराहरू, यदि एक महिनाको अल्टिमेटम उहाँले सिक्किम सरकारलाई पनि अनि भारत सरकारलाई पनि दिएको र यो एक महिनाको अल्टिमेटम भित्र पनि कुछ नगरे चाहिँ देश माग्ने कुरासम्म उहाँले एउटा बयान दिइसकेको, कहीँ कतै तपाईँको यो बयानले कतै गोर्खा राष्ट्रिय कङ्ग्रेसकै त्यो बयानसँग कतै तालमेल हुनसक्छ कि भन्ने अलिकति प्रसङ्ग हो कि भन्ने नि।
नै यस्तो हो, गोर्खा राष्ट्रिय कङ्ग्रेसको सङ्घर्ष लामो छ। उहाँहरूले अब ऐतिहासिक हिसाबले त सबै सिक्किमको जमिन हो, सिक्किमले माग्छ माग्दैन त्यो सिक्किमको कमजोरी हो, सिक्किमको सोच हो होइन, सिक्किममा राजनीति गर्नेहरूको सोच हो, सिक्किममा अहिले सिक्किमिस भएर बस्नेहरूको सोच हो। उनीहरूले आफ्नो गुमेको भूभाग माग्नु नमाग्नु चाहिँ उनीहरू त्यति भूभागमै खुसी छ भने पनि त्यो पनि उनीहरूको आफ्नो खुसी हो, त्यसमा हामीलाई भन्नु केही छैन। तर भारत स्वतन्त्र भएदेखि यता दार्जिलिङ एक्लै भएको थियो, दार्जिलिङलाई क्लेम गर्ने दार्जिलिङ मेरो हो भन्ने कोही थिएन। 75 सालमा सिक्किम दार्जिलिङ भारतमा आइसकेपछि सिक्किमले क्लेम गर्नुपर्ने थियो। ठुलो शङ्काको विषय के छ भने अब धेरैजना व्यक्ति विशेषहरूको हिसाबले सिक्किमले भारत स्वतन्त्र हुँदा अनि 75 भन्दा अगाडि पनि धेरैपल्ट दार्जिलिङ फर्काइमागेको होइन, तर भारतमा आइसकेपछि यतिका सालसम्म चाहिँ फर्काइ नमाग्नु त्यो कता कता चाहिँ मलाई अब हास्यास्पद पनि लाग्छ होइन, आफ्नो जमिनै लैजाऊ भन्नु अनि हास्यास्पद पनि लाग्छ, अर्को कुरो शङ्कास्पद पनि लाग्छ। अब गोर्खा राष्ट्रिय कङ्ग्रेसको त्यो बयानबाजीमा चाहिँ म के देख्छु भने उनीहरूको लामो सङ्घर्ष अनि उहाँहरूको जुन चाहिँ सैद्धान्तिक संवैधानिक सङ्घर्ष छ त्यसलाई अनसुना गर्दाखेरि चाहिँ एक स्तरको फ्रस्ट्रेसन आउँछ नि, मानसिक दबावको शिकार हुन्छ नि मान्छे, किन यो भइरहेको छैन। अनि त्यो ठाउँमा पुगेपछि अलिकति न अलिकति एउटा क्रान्तिकारी भावना आउँछ क्या मान्छेमा, अनि त्यसको उपज हो जस्तो लाग्छ मलाई। अनि त्यो भन्नु जायज पनि हो। यत्रो सङ्घर्ष गर्दा यत्रो कुराहरू सैद्धान्तिक अनि संवैधानिक आधारहरूलाई लिएर सरकारलाई बुझाउनु खोज्दा, जनतालाई बुझाउनु खोज्दा नबुझ्दाखेरि अध्ययन गरेको मान्छेमा एक स्तरको आक्रोश आउनु जायज हो अनि त्यसकै उपज हो जस्तो लाग्छ। जुन प्रकारले भारत सरकार अनि सिक्किम सरकार अनि जनसाधारणले पनि यो कुरोलाई अनदेखा गर्यो होइन, अहिले गरिँदैछ अहिलेसम्म, त्यसको उपज हो जस्तो लाग्छ। अनि अब सिक्किम एकीकरणको हिसाबमा चाहिँ के छ भने यो प्रश्न चाहिँ हामीले सबभन्दा पहिला चाहिँ सिक्किम भारतमा गाभिँदा जुन प्रकारको सम्झौता भयो, जुन कानुन बन्यो 371F, यो कानुनको प्रावधानहरू कोट्याउनु पर्यो, त्यो प्रावधानको पछाडि लुकेको सम्झौताहरू कोट्याउनु पर्यो, कस्तो कस्तो सम्झौता भएको थियो होइन, त्यो सबै कोट्याएर यदि त्यो कानुनको प्रावधानहरूमा छ भने यो प्रश्न हामीले सिधा सोध्नु पर्यो उच्च न्यायालयलाई या त सर्वोच्च न्यायालयलाई। यदि यो मर्जर हुन्छ भने गोले साहबले गर्ने होइन, यो चामलिङ साहबले गर्ने होइन, यो सिक्किमको जनताले गर्ने होइन, यो दार्जिलिङको जनताले गर्ने, दार्जिलिङको नेताले गर्ने होइन, भारतको संविधानले चाहिँ मर्ज गर्छ। गर्यो भने चाहिँ यदि प्रावधान छ भने गर्छ, छैन भने गर्दैन होइन त। यहाँ कसैले कुनै राजनीतिक दलले रोटी सेकाउनु लागि गोले साहबलाई आक्रमण, राजनीतिक आक्रमण गर्ने पनि कुरा आएन, गोले साहबले उता दार्जिलिङपट्टि फर्केर भरत दोङलाई होच्याएर बोल्ने कुरो पनि आएन, भरत दोङजीले गोले साहबलाई होच्याएर बोल्ने पनि कुरा आएन, दार्जिलिङले सिक्किमलाई होच्याउने कुरा आएन, सिक्किमले दार्जिलिङलाई होच्याउने कुरा आएन। किनभने यो काम गर्छ भन्ने व्यक्ति विशेष, सङ्गठन विशेष र एउटा भूगोलभित्र लुकेको सङ्गठन विशेषले गर्ने हुँदैन यो काम। प्रावधान छ भने संविधानले स्वतस्फूर्त यो संविधानकै कारणले गर्दा मर्ज हुन्छ नि, नभए हुँदैन। सिम्पल कुरो छ। यहाँ एक अर्कालाई दोस्याएर दोषारोपण गरेर केही फाइदा छैन। अनि सिक्किममा चाहिँ यस्तो नि, सिक्किममा गोले साहबमाथि के दबाब हुन्छ भने मर्ज भन्नु बित्तिकै दार्जिलिङ पनि सिक्किममा मिल्ने भन्नु बित्तिकै विपक्षमा रहेको दलले चाहिँ राम्रो एउटा पोलिटिकल स्टन्ट गर्ने मुद्दा पाउँछ नि त। किन सिक्किममा उसलाई सत्तामा आउनु छ, सत्तामा आउनुको निम्ति गोले साहबलाई केही न केही त उसको कमजोरी देखाउनु पर्यो, उसको भुल देखाउनु पर्यो होइन। अन्त यो दार्जिलिङ पनि मिलाउने भन्ने त ठुलो भुल हुन्छ भनेर उनीहरूको राजनीतिक अवधारणा छ। त्यो राजनीतिक अवधारणा हो, राजनीतिक स्वार्थले ओतप्रोत अवधारणा हो। कतिको आर्थिक स्वार्थ होला तर राजनीतिक स्वार्थ धेर छ। अनि बसेको पक्षमा रहेको सत्तामा रहेको के अरे पार्टीको अध्यक्षलाई होइन, सिक्किमको मुख्यमन्त्रीलाई मजाले राजनीतिक घेराभित्र होइन त बयानबाजीभित्र घेर्ने मौका पाउँछ नि त यो। तर सिक्किम मर्जर, दार्जिलिङ सिक्किम एक हुनु भन्ने कुरो त्यसरी राजनीतिक रोटी सेक्ने मुद्दा होइन यो।
मैले भने नि गोले साहब जिम्मेवार होइन यसको लागि।
यो दार्जिलिङ होइन, दार्जिलिङ सिक्किम मर्जरमाथिको यो पटक पटक यो आवाजहरू उठिरहेको छ। केही दिन अघिको जुन गोर्खा राष्ट्रिय कङ्ग्रेसको स्थापना कालमा उहाँहरूले बयानबाजी दिएपछि सिक्किममा पनि निकै हलचल मचियो है, चौतर्फी नै त्यहाँनिर विरोध भासको आवाजहरू पनि उठ्यो।
उठ्छ,
र के लाग्छ यो भूभाग सिक्किम मर्जर हुनु सही हो या सम्भव छ छैन, के लाग्छ त
सम्भव पनि छ, सही ढङ्गले सिक्किमले बुझ्यो, यहाँको रिसोर्सेसले बुझ्यो भने फाइदा पनि छ होइन। हामी सिक्किममा जाने होइन नि, दार्जिलिङको मान्छे सिक्किममा कुदेर जाने होइन, हाम्रो जग्गा जमिनी छ, हामी त यहीँ बस्छौँ नि। सिक्किमले आएर हामीलाई रुल गर भनेको, हामीले त बङ्गालले रुल गर्दैछ, रेभेन्यू खाँदैछ, बङ्गालको 15% रेभेन्यू। यो 17को एउटा हिन्दूको मैले सानो क्लिपिङ्स भेटेको थिएँ, साथीहरूले पठाइदिनु भएको थियो। 15% रेभेन्यू, 28वटा जिल्लामा एउटै जिल्लाले 15% रेभेन्यू दिँदैछ होइन। अनि यहाँ 87-88वटा टी गार्डन भएको, जीआई ट्याग भएको टी गार्डन, जुन जीआई ट्याग त तिमी टी गार्डनको पनि छैन, दार्जिलिङको टी गार्डन तिमी के अरे जीआई ट्याग छ, इन्टरनेसनल मार्केटमा अन्तर्राष्ट्रिय बजारमा किनिदिनुहोस् न भन्नु नपर्ने, आफै बिक्री भइहाल्छ। अनि त्यस्तो छ यहाँनिर। अब अन्य अब उद्योग पनि छ, के भन्छ यो हाइड्रो इलेक्ट्रिसिटी छ, चिया उद्योग छ, अन्तर्राष्ट्रिय छवि भएको बनाएको बजारमा राम्रो छवि भएको उद्योगहरू छ भनौँ न। अनि टुरिज्म त छँदैछ। हामीले सिक्किममा के मनोभाव स्थापित गरिएको छ भने दार्जिलिङले हामीलाई हेप्छ, 14 लाख गर्छ, या त उनीहरूको बजेट बाँडिन्छ, I don't know के हो, म बुझ्दिनँ, यही सब चिजहरू होला। तर दार्जिलिङ राम्रो स्रोत हो रेभेन्यूको मेरो हिसाबले चाहिँ। अनि सिक्किमको भन्दा जमिन सायद ज्यादा फर्टाइल छ होइन, सिक्किमको जमिन फर्टाइल छ, तर फर्टाइल जमिन सिक्किममा कम्ती छ, प्रायः त हिउँले ढाकेको अब त्यस्तो चिसो जग्गाहरू छ, नर्थ सिक्किम त प्रायः नै त्यस्तै छ। त्यो कारणले गर्दा सम्भव छैन चाहिँ भन्नु हुँदैन, सम्भव छ, आर्थिक रूपले पनि फाइदा छ सिक्किमलाई। सिक्किमले हामीलाई रुल गर्ने, हामी गएर सिक्किममा कहाँ रुल गर्ने हो त, होइन र? हामीले त भनेको सिक्किमलाई हामी त्यहाँ आउँछौँ भनेको हामी यहीँ बस्छौँ नि। अब हाम्रो यहाँ डिस्ट्रिक्ट हुन्छ कि सिक्किमको एउटा केही कुनै हिस्सा भएर बस्छ कि या त साउथ सिक्किम भएर बस्छ कि, सिक्किमले चलाउनु पर्यो। तपाईँहरूले हामीलाई रुल गरिदिनुहोस्, यिनीहरूले रुल गर्यो, बङ्गालले रुल गर्दा हामीलाई धेरै हेप्यो, हाम्रो रिसोर्सेस सबै लग्यो तर त्यति हामीलाई दिएन, हाम्रोबाट हजारौँ करोड लान्छ तर हामीलाई 200 करोड मात्र दिन्छ। तपाईँहरूलाई त्यसो गर्नु हुँदैन, तपाईँ हाम्रो आफ्नो मान्छे भन्ने हो। अब भावनात्मक हिसाबले चाहिँ रुल अस भनेको हो नि, हामीलाई प्रशासन गर्नुहोस्, हामीलाई शासन गर्नुहोस् भनेको हो नि। अब कति जनसाधारणले चाहिँ के बुझ्छ भने यहाँको दार्जिलिङको मान्छे डोलो त्यता जान्छ, यो दार्जिलिङ छोडेर हामी त यहीँ बस्छौँ नि, हाम्रो टी गार्डन स्याहार्दै बस्छौँ नि, हामी यहीँ हुन्छौँ, बस हामी सिक्किमी जनता हुन्छौँ, तपाईँले हामीलाई रुल गर्ने हो, तपाईँको गान्तोकमा भएको विधानसभाले हामीलाई रुल गर्ने हो होइन त। त्यति नै हाम्रो प्रतिनिधि जान्छ होला त्यहाँनिर।
यो दार्जिलिङ सिक्किम मर्जरलाई लिएर भारत सरकार नै इच्छा शक्ति बनाउनु पर्छ र भारत सरकारकै इच्छा शक्ति रूप नै न्याय पाउँछ भन्ने गोर्खा राष्ट्रिय कङ्ग्रेसको बयान र कहीँ कतै तपाईँको बयानमा पनि त्यस्तो त्यस्तै नै बुझियो नि।
अनि भारत सरकारले होइन, म त्यसमा समर्थन गर्न सक्दिनँ यो विषयमा। भारत सरकारले होइन, भारत सरकारले गर्दैन, गर्ने भए 77 भित्रमा गरिसक्थ्यो। सरकारले गर्दैन, भारत सरकारले गर्दैन, मैले भने नि भारत सरकारले गर्दैन, भारत सरकारले गर्नु लगाउनु पर्छ। अब गराउनु हो भने गर्नु लगाउनु पर्छ। अनि के को आधारमा भन्दा चाहिँ राजनीतिक दबाब एक ठाउँमा छै छ, लोकतान्त्रिक देशमा राजनीतिक दबाब बिना केही हुँदैन। सबैभन्दा पहिलो कुरो चाहिँ तपाईँले संवैधानिक हतियारहरू तयार गर्नु पर्यो, संवैधानिक यसको के भन्छ सम्भावनाहरूलाई कोट्याएर सरकार समक्ष लानु पर्यो, यो चिजहरू जरुरी छ। त्यसको बादमा राजनीतिक दबाब बनाउने हो सरकारलाई, कुरा यति मात्रै हो। तर अब सिक्किमबाट जुन चाहिँ राजनीतिक खेला हुन्छ यो विषयलाई लिएर कि एकीकरण, दार्जिलिङ एकीकरण भन्ने बित्तिकै त्यहाँ राजनीति चड्किन्छ, यो पक्ष विपक्षको बिचमा भनी के अरे भनाभैरी हुने होइन, एकजना सत्तामा भएको सिटिङ चिफ मिनिस्टरलाई मनपरी भन्ने, दोष लगाउने यो सम्बन्धमा यस्तो मुद्दा होइन। यो सिक्किमको विपक्षमा भएको साथीहरूले बुझ्नुपर्छ यो कुरो होइन, विपक्षमा भएको साथीहरूले बुझ्नुपर्छ यो कुरो। यो सिएमलाई दोषाउने कुरो होइन नि। अरे संविधानकोमा प्रावधान छ भने संविधानले गराउँछ नि, किन दोष दिनु गोले साहबलाई, किन दोष दिनु गोले साहबलाई? गोले साहब संविधानभन्दा ठुलो होइन नि त, होइन सिक्किम। अनि त्यो कारणले गर्दा एकजना व्यक्तिलाई दोषाएर एउटा पार्टीलाई दोषाएर केही फाइदा छैन। त्यो राजनीति रोटी सेकाइ मात्रै हो। म त भन्छ अब सिटिजन्स एक्सन पार्टी होइन, क्याप सिटिजनको एक्सन पार्टीले जुन प्रकारको आरोप गोले साहबमाथि लगायो त्यो चाहिँ मलाई निराधार लाग्छ क्या। अनि गोले साहबले भरत दोङजीलाई जुन प्रकारको बयानबाजी गर्नुभयो उहाँमाथि, त्यो पनि निराधार लाग्छ, त्यो त्यसको फाइदै छैन त्यसको। अनि त्यो कारणले गर्दा राजनीतिक समझदारी, राजनीतिक सुझबुझलाई ठिक ठाउँमा राखौँ अनि बयानबाजी गरौँ। यो व्यक्ति विशेषको दोष लिएर व्यक्ति विशेषको कोसिसले षड्यन्त्रले हुने कुरो होइन, यो हुन्छ भने संविधानले गर्दा हुन्छ। यही हो वास्तविक कुरा चाहिँ।
यो जुन चाहिँ पहाडकै एउटा सर्वभारतीय गोर्खा जातिकै प्रसङ्गमा अलिकति केही दिन अगाडि भारतीय जनता पार्टीको पक्षबाट या भारत सरकारको पक्षबाट यो त्रिपक्ष वार्ताको लागि यो जनवरी महिनाभित्र त्रिपक्ष वार्ता हुने साङ्केतहरू दिइरहेको थियो र यो त्रिपक्ष वार्ता के लाग्छ त भने?
हावा हो होइन। म त अस्ति पनि भनेको छु, मैले खबर म्यागजिनको एउटा अन्तर्वार्तामा भनेको थिएँ, यो भोटको व्यापारीहरूलाई चाहिँ मान्छे भड्किन्छ, मेरो अलिकति उनीहरूको त पकेट भोट छ नि त, गोजा मोमोको छ, गोरा मोमोको छ, अब गोरा निमोको त के होला, अब अलिअलि क्रामक पाएको छ, यिनीहरूलाई डर लागेको अर्को पालि 26मा व्यापार हुन्छ कि हुँदैन भनेर। अनि अजय एडवर्डमा रहेको परेको मान्छेको अन्त अजय एडवर्डकोमा हुन्छ आधा भोट, आधा भोट के अरे अनितकोमा जान्छ, अनि कुन चाहिँ भोट चाहिँ बेच्नु? यो डरले मात्रै यो वार्ता बोलाएको के पनि अनि खेलाइची हौ यो। हामीले पत्याउनु हुँदैन क्या, जबसम्म आधिकारिक घोषणा हुँदैन। एउटा व्यक्तिले दार्जिलिङले बनाएको नेता है राजु विष्ट भनेको, राजु विष्टको कुनै राजनीतिमा नाम निशान नभएको मान्छे हो, दार्जिलिङको भावनाले बनाएको नेता हो भनेको। त्यस्तो व्यक्तिले बोलायो मलाई कानमा भन्यो भन्दा हामी पत्याउने चाहिँ हाम्रो गल्ती हो। यो खासमा वास्तवमा चर्चामै नआउनु पर्ने विषय हो। ढाँट्यो भनेर सुरुमै यो दबाई दिनुपर्ने हो। मलाई चाहिँ लाग्छ यो भोटको खेला हो। राजु विष्टजीले आफ्नो घटक दलहरूको मेन्डेट घट्यो भने चाहिँ उसलाई 26मा साह्रो पर्छ, उसले त टास्कले काम लिएको होला नि त, राज्य भाजपाको काम लिएको होला, म मेरो क्षेत्रको विधानसभाको चाहिँ सिट जिताएर देखाउँछु भनेर उनीहरूको त बातचित भएको होला। अन्त यहाँ विमल गुरुङजीको मेन्डेट घट्यो, अजय एडवर्ड्सले लोकिदियो भने, मोहन घिसिङको मेन्डेट घट्यो भने कुन भोटले चाहिँ उसले 3टा विधानसभा जित्छ? जित्दैन नि त। त्यो बचाउनु मात्रै खोजेको, सिधा सिधा छ त कुरो। बोलाउँदैन, बोलायो भने पनि चिया गफ हो, त्यो चिया बिस्किट गफ हो त्यो के
भनेपछि यो त्रिपक्ष वार्ताको जुन अहिले चर्चामा आइरहेछ यो चाहिँ 2026लाई चुनावलाई मात्रै लिएर,
हो? हो, पक्का हो। मैले सुन्दै थिएँ जनवरीमा पहिलो हप्तामा भनेको राजु विष्टले मेरै कानले सुनेको तपाईँले पनि सुन्नुभयो, मेरै आँखाले देखेको तपाईँले पनि देख्नुभयो होला। हिमाल वर्ल्डको डिबेटमा निरज जिम्बाले भन्नुभयो त मैले त के अरे जनवरी फेब्रुअरी पो सुने भनेर। त्यस्तो पनि खेलाइची हुन्छ। जनभावना, जनताको के कदर छैन, मूर्ख हो जनता। जसले पनि जनतालाई मूर्ख बनाइदिने, जनसाधारणलाई जे पाए त्यही भनिदिने, सुन्छ पचाउँछ भन्दामै मेरो त भइहाल्छ भन्दामै गति छाड्ने त्यसरी होइन नि, यो गलत हो नि। राजनीतिक स्तर यति साह्रो तल झार्यो साथीहरूले, जे भन्दा पनि हुने,
तर बीजेपी घटक दलहरूले त यहाँनिर दाबी गरिरहेछ नि दिल्लीमा राम्रै खिचडी पाकिरहेछ भनेर।
क्या उनीहरूको दाबी छ, सब हावा हो, सब हावा हो। यिनीहरू सबै हावामै बोल्छ। यिनीहरूलाई दिल्लीमा केही थाहा हुँदैन, दिल्लीमा के हुँदैछ कसो हुँदैछ केही थाहा हुँदैन, यिनीहरू सबै हावा हो। यस्तो मान्छेहरूको कुरा सुनेर भोट हाल्ने जनता चाहिँ अब एकपल्ट सचेत हुने बेला आयो। जनताले चाहिँ बुझ्नु पर्यो अब उसले जुन नेतालाई मानिरहेछ उसको हावा रहेछ भनेर, यो बुझ्नु पर्यो। अनि म चाहिँ पत्याउँदिनँ अब यो त, म त चर्चाको विषय जस्तो पनि लाग्दैन।
होइन, त्रिपक्ष वार्ता निकै लामो समयदेखि थाँतीमा रहिरहेको छ। यो त्रिपक्ष वार्ता पटक पटक यो जब जब चुनाव आउँछ त्यो तब तब यो त्रिपक्ष वार्ताको ढोका खोलिने कुराहरू सुन्दै आइरहेको, तर पनि यहाँनिर आम नागरिक जनसाधारण जनताले फेरि बीजेपीलाई नै फेरि दिल्लीसम्म घसेटेर पुर्याउनु सक्षम बन्यो नि त फेरि।
विकल्प छैन नि, अनितलाई भोट हाल्नु चाहँदैन होइन जनताले, आधाभन्दा धेरै जनताले अनित थापालाई भोट हाल्नै चाहँदैन। अनि अर्को कुनै बलियो विकल्पै छैन, अनि कसलाई गर्ने त अन्त? भाजपालाई गर्ने, त्यही देखेको छ। अनि यो नेताहरूले चाहिँ के सोच्दैछ भने यिनीहरूले भ्रम छ क्या घटक दलको नेताहरूलाई, हाम्रो मेन्डेट हो यो भनेर। होइन नि, जुन दिन बलियो विकल्प आउँछ नि त्यो दिन यो लथालिङ्गै हुन्छ, यो नेताहरूको एक भोट पनि हुँदैन।
कुनै कुनै बुथबाट यिनीहरूले एक भोट पनि पाउँदैन, स्थिति त्यो छ। अनि जहिलेसम्म एन्टी टिएमसी एन्टी अनित चल्छ, इलेक्टोरल पोलिटिक्स चल्छ, तहिलेसम्म यिनीहरूको पनि व्यापार हो, त्यसको बादमा सक्यो।
होइन, त्यसो भने त बीजेपीलाई पनि सघाउनु, विकल्प लिएर सघाउनु त के त्यसको फलदायक देखिएन नि त, त्यसले के फल त यहाँनिर
विवशता हो। उनले अनितलाई हाल्न चाहँदैन, अनितलाई हराउने बीजेपी बाहेक अरू शक्ति नै छैन भन्ने सोच्छ, होइन त? अब विमल गुरुङज्यूले 2021 मा स्वतन्त्र भएर लडेकै हो, उहाँ हार्नु भएकै हो, हार्नु भएको नि त, के अरे विधानसभामा तिनटै सिट हार्नु भएको। अनि त्यो छ एउटा चुनावी समीकरण छ, त्यसको हिसाबले राजनीति गर्छ साथीहरू। तर यहाँ जातिको स्थिति के छ, हाम्रो समाजमा कस्तो कस्तो संवेदनशील मुद्दाहरू अहिले अगाडि आइरहेको छ, कस्तो कस्तो सङ्कटले घेरेको छ हामीलाई, त्यसमा कुनै चिन्ता छैन। बस 26 को व्यापार, 29 को व्यापार, यही व्यापारै सोचिबस्छ। अनि अब यो म्युनिसिपालिटीको व्यापार होला, होइन? बङ्गालमा हामी बस्दैनौँ भन्ने नारा लाउनेहरू बङ्गालको कानुन अन्तर्गत चल्ने म्युनिसिपालिटी, होइन, त्यस्तोमा अहिले अब एकदम ध्यान केन्द्रित भएर बसिरहेको छ। भने बङ्गालको विधानसभामा टिकट पाउनुको लागि कस्तो कस्तो हत्कण्डा अपनाउँदैछ नेताहरूले, हेर्नुहोस् त। 26मा त दुई चारजना नेताले गति नै छाड्छ, मलाई पुरा थाहा छ।
26 को लागि।
26मा गति नै छाड्छ दुई चारजना नेताले, नाङ्गो भुतुङ्गै हुन्छ आफै, त्यो चाहिँ तपाईँको टिकट पाउनुको लागि।
यी क्षेत्रीय राजनीतिक दलहरू जुन जातीय मुद्दामाथि, हामी जातीय मुद्दा चाहिँ हाम्रो पहिलो मुद्दा भनेर उहाँहरूले दाबी गरिरहन्छ, तर यो जातीय मुद्दामाथि क्षेत्रीय राजनीतिक दलहरू त्यति गम्भीर देखिँदैन नि,
जहाँसम्म मलाई तपाईँले आन्सर पनि यसमै छ, उत्तर पनि गम्भीर देखिँदैन।
किन, के कारण, अब एउटा के लाग्छ भन्ने नि।
ए राजनीतिक स्वार्थ नि, दलगत स्वार्थ हो। मेरो दल बलियो भयो भने म व्यापारमा बलियो हुन्छु, मेरो सत्तामा पुग्ने सम्भावना हुन्छ, म फेरि साँड हुन्छु, म फेरि त्यस्तै पहिला जस्तै गर्छु, म पनि फल्नाले जस्तो गर्छु, म पनि ढिम्काले जस्तो गर्छु, म पनि 7% हो, मेरो पनि यो चल्छ, मेरो पनि त्यो चल्छ, म मेरो पनि फल्नालाई काम हाल्छु, यस्तो सपनाहरू होला नि त। जातीय मुद्दामा जो गम्भीर रूपले काम गर्न चाहन्छ उसले त अहिलेको स्थितिमा पनि जातीय मुद्दालाई अगाडि, मतलब जातीय मुद्दालाई सङ्कटतिर जाँदै गरेको देख्दा उसले रोक्नु खोज्छ नि। अब जमिन लुटेर सकिसक्यो, 5 डेसिमलको यति डरलाग्दो भयानक सङ्कट षड्यन्त्र हामीमाथि आइपरेको बेलामा कहाँ छ नेताहरू? सबै भाषण गरिहिँदैछ। भाषणले थोरै 5 डेसिमल रोकिन्छ, भाषणले 5 डेसिमल रोकिन्छ भन्नुहोस् त। त्यो जातीय चेतनाको भाषण दिएर व्यक्तिगत के अरे बढी बढाइ गरेको म यो हो म त्यो हो भनेको भाषणले 5 डेसिमल रोकिन्छ? त्यो कारणले गर्दा जुन जुन नेताहरू अहिलेको सङ्कट परिआएको बेलामा जमिनी स्तरमा गएर जनतासँग हातेमालो गरेर यो सङ्कटको विरुद्धमा लड्छ, त्यो व्यक्तिहरू नेता हुनु लायकको व्यक्तिहरू हुन्, समाजले खोजेको व्यक्तिहरू हुन्। तर जो जो र ठुल्ठुलो मञ्च खोजेर भाषण मात्रै गरिहुन्छ, त्यो नेतृत्वहरू काम लाग्दैन। अब उनीहरूलाई ठुलै मञ्च चाहिन्छ।
अहिले चाहिँ तपाईँ कुनै राजनीतिक सङ्गठनसँग, राजनीतिक पार्टीसँग आबद्ध हुनुहुन्न अहिले फिलहाल चाहिँ तपाईँ है, तर त्योभन्दा अगाडि तपाईँ राजनीतिक कुनै एउटा राजनीतिक सँग तपाईँ आबद्ध हुनुहुन्थ्यो, त्यसो भने यो मुद्दालाई त्यति बेला चाहिँ कसरी हेर्नुहुन्थ्यो र अहिले फेरि तपाईँले फेरि यहाँका क्षेत्रीय राजनीतिक दलहरू जातीय मुद्दामा त्यति गम्भीर छैन भन्ने प्रसङ्ग?
ज्यू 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 हो, ज्यू ज्यू ज्यू। मैले जुन पनि दलमा थिएँ, मैले त्यो दलभित्र बसेर ठुलो प्रकारले काम गर्ने कोसिस गरेको हो, होइन? त्यो दलको नाइकेलाई थाहा छ। ठुलो बृहत परिदृश्यमा पसेर ठुलो एउटा के भन्नु सोच राखेर, विचार राखेर, गहिरो चिन्तन गरेर अनि दरिलो गकिलो रणनीति निर्माण गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कोसिसमा थिएँ म। अनि त्यो कोसिस सानोतिनो फ्यातुलो थिएन, ठुलो आँटेको थियौँ, आँटेको थिएँ मैले व्यक्तिगत स्तरबाट पनि सरसल्लाह चल्यो, तर त्यो दलहरूले त्यो बोक्नै सकेन।
विशेष त्यो राजनीतिक उयसमा चाहिँ होइन, त्यो भित्र तपाईँ नअटाउनु चाहिँ के हो भन्ने नि विशेष।
त्यही हो, म जुन हिसाबले काम गर्न चाहन्छु जातिको लागि, त्यो हिसाबले उहाँहरूले गर्नु चाहेन, म बाहिरिएँ, कुरा त्यति मात्र हो, होइन? अनि अब त्यो दलले नयाँ रूप लिएको छ, नयाँ रूपमा अब उहाँहरूले कसरी गर्नुहुन्छ त्यही भएर नमिलेको भन्ने तपाईँहरूले आरामले विश्लेषण गर्न सक्नुहुन्छ।
केही दिन अघि मात्र त्यो जुन पार्टीमा तपाईँ आबद्ध भएर काम धेरै दिनसम्म तपाईँ त्यसमा काम पनि गर्नुभयो है, त्यस पश्चात चाहिँ त्यस राजनीतिक दललाई विघटन गरेर नयाँ राजनीतिक सुरु गर्नुभएको छ उहाँहरूले है।
ज्यू
त्यसमा कहीँ कतै तपाईँको नाम पनि जोडिँदै थियो, तर पछिबाट चाहिँ तपाईँ त्यहाँनिर देख्न सकिएन।
ज्यू।
तर यहाँ कहीँ कतै चाहिँ फेरि चर्चामा यो सुनिँदैछ, बिक्रम आदि वाङ्देलहरू र उहाँका समूहहरू पनि फेरि कहीँ कतै जोडिने चलखेलमा छ भन्ने छ।
छैन, त्यो म मेरो समूहको सबै साथीहरूको पक्षमा उत्तर दिन सक्दिनँ होइन, तर समूहमा म साथीहरूसँग छु। समूह छ भनेपछि त मलाई त खबर हुनुपर्ने, भनेपछि त्यो समूहमा त्यस्तो सम्भावनाहरू छैन पहिलो कुरो। अनि मेरो व्यक्तिगतबाट चाहिँ भन्दैछु, म चाहिँ पुरापुरी खारिज गर्छु यो हल्लालाई चाहिँ।
तर त्यही समूहबाट कतिपय त्यहाँनिर व्यक्तिहरू त त्यहाँनिर जोडिनु पुग्यो, तपाईँहरू मात्रै जोडिनु पुगेन।
कतिपय व्यक्ति होइन, प्रकाश गुरुङजी जानुभयो, त्यो उहाँको खुसीको कुरा हो। त्यो समूहको संविधान छैन नि त। समूह त त्यो समूह त विश्वासले चल्ने समूह हो नि त, संविधान छैन नि त्यो समूहको त होइन। त्यो समूहको त आचार संहिता छैन नि त। त्यो समूह भनेको व्यक्तिगत मर्यादाले चल्ने समूह हो नि त। अब जो जो मर्यादित थिए उनीहरू बसे, जो मर्यादित थिएन उहाँहरू जानुभयो, आफ्नो इच्छा हो, कोही बात छैन, त्यो आफ्नो आफ्नो निर्णयको कुरो हो। तर जहाँसम्म मेरो त्यहाँ फेरि जाने सम्भावना छ, त्यो चाहिँ म अहिले पनि सोह्रै आना खारिज गर्दैछु।
ए, भविष्यमा तपाईँ त्यहाँ जोडिन्छ भन्ने चाहिँ छैन।
म कहिले पनि हुँदिनँ, म कहिले पनि हुँदिनँ। म राजनीतिक दलमा पनि मुस्किलले नै हुन्छु होला।
होइन, नजोडिनुको कारण किनभने उहाँहरूले जातीय मुद्दामाथि काम गरेको, जातीय मुद्दालाई नै काम गर्ने उहाँहरूको यस्तो प्रकारको बयानहरू पनि देखा पर्छ भने तपाईँहरू किन चाहिँ जोडिनु सम्भव?
अनि गरोस् न उहाँहरूले, जातीय मुद्दामा उहाँहरूले काम गरोस् न, 5 डिसिमलको घोर विरोध गरोस् त। जातीय मुद्दा माटोको लागि, माटो छ भने पो जाति पनि छ त। बिना माटोको जाति कहाँ जानु? शरणार्थी पनि गोर्खै हो नि, जाति हो त, गोर्खै हो त होइन। भुटानबाट भगाएको गोर्खाहरू पनि गोर्खै होइन त। माटो थियो उनीहरूसँग, माटो मुख्य हो नि त। माटो भनेको के भन्नु अब, माटो बिना चाहिँ कुनै पनि जाति चाहिँ त्यो टुराटुरी जस्तै हो होइन त। माटोको लागि लड्ने उहाँले निश्चय गरोस्। अनि 5 डिसिमलको घोर विरोध गर्छ यो पोलिसीको, यो इम्प्लिमेन्ट जुन चाहिँ सरकारले यो नीति कार्यान्वयन गर्दैछ त्यसको घोर विरोध जमिनी स्तरमा गएर उहाँहरूले अभियान चलाओस्, हामी बाहिरबाट सहयोग गर्छौँ।
जातीय मुद्दा या जाति सर्वभारतीय गोर्खा जातिको लागि अहिले पहाडमा उदय भएको राजनीतिक दल कतिको यसमा चिन्तित गम्भीर के?
अब म त राजनीतिमा संलग्न व्यक्ति, मैले विश्लेषण गरेर भन्दा म पत्रकार भए जस्तो हुन्छ, तपाईँहरूले विश्लेषण गरेर भनिदिनुहोस् होइन। अब जहाँसम्म अगाडि नाङ्गो आँखाले देख्ने कुरो छ, उहाँहरू करप्सनको पछाडि कुदिराख्नु भएको छ, करप्सन भएको छ भन्नुहुँदैछ। करप्सन त भारतैभरि छ नि, करप्सन त के अरे टिएमसी सरकार नै पर्याप्तै भएको छ नि, करप्सन त शिक्षामा पनि भएको छ, करप्सन त हरेक जग्गामा भएको छ नि। अनि करप्सन जिरो कहिले पनि हुँदैन, करप्सन जिरो कहिले पनि हुँदैन। उहाँहरूकै सरकार बन्यो भने पनि उहाँहरूलाई थाहा हुँदैन कहाँ करप्सन भइरहेको छन्। करप्सन भन्ने कुरो बिस्तारो ठिक हुने कुरो, करप्सन भन्ने कुरो मानसिकताको कुरो हो। यहाँ सफा हुनु पर्यो पहिला, त्यो अफिसको कागजमा सफा गरेर कहाँ हुन्छ, यो सफा हुनु पर्यो, त्यसको लागि त अलिक समय लाग्छ। तर अहिले जातिलाई आएको सङ्कट भनेको चाहिँ करप्सनभन्दा ठुलो चाहिँ यो 5 डेसिमल हो। त्यसको निम्ति उहाँहरूले अभियान चलाउनु मेरो शुभकामना छ। यो जातिमाथि आएको सङ्कटको विरुद्धमा लड्ने उहाँहरूसँग कति क्षमता छ, सामर्थ्य छ, अब त्यो हेर्नु बाँकी छ। पत्रकार साथीहरू नै हामी मिलेर हेर्नुपर्छ।
तपाईँहरू यो माथि चाहिँ कतिको गम्भीर हुनुहुन्छ?
हामी गम्भीर छौँ र त काम गर्दैछौँ त। हामीले विगत केही दिन अगाडि देख्नुभयो, जनता समक्ष गएर हामीले त्यो सम्बन्धमा उहाँहरूसँग चर्चा गरेको, त्यो सम्बन्धमा हामीले उहाँहरूलाई आफ्नो विचार राखेको, अनि उहाँहरूले पनि हामीसँग धेरै कुराहरू भलाकुसारी गर्नुभयो होइन, साझा गर्नुभयो। आफ्नो गाउँको स्तरको जुन षड्यन्त्र चल्दैछ तल्लो स्तरमा, पञ्चायतलाई लगाएर, पञ्चायतको सत्तालाई लगाएर हामीलाई भूमिहीन बनाउने षड्यन्त्र जुन प्रकारले गरिँदैछ त्यसको विरुद्धमा हामी तटस्थ उभिएका छौँ अनि त्यसको विरुद्धमा अन्तिम साससम्म उभिनेछौँ।
तपाईँहरूले पनि यहाँनिर अहिले नयाँ पार्टी खोल्नेको कहीँ तर्खर त्यस्तो कि?
चर्चामै छौँ हामी अहिले, हामी चर्चामा छौँ, हामी विचाराधीन राखेका छौँ यो विषयवस्तुलाई। नयाँ पार्टी हुनुपर्छ अनि नयाँ पार्टी सङ्घर्षले जन्मिनुपर्छ। मेरो त उहिलेको अडान हो, सल्लाहले होइन, सङ्घर्षले जन्मिन्छ राजनीतिक दल, सल्लाहले होइन। अनि खुसी खुसी भएर दसैँ मनाएको जस्तो होइन, पीडाले जन्मिनुपर्छ राजनीतिक दल।
एउटा राजनीतिक दल चाहिँ यो फेब्रुअरी महिनाभित्रमा जन्मिने तयारीमा छ भन्ने पनि छ। यो कतिको यसले कतिको यहाँ पहाड गोर्खा जातिमाथि कतिको यसले टेवा पुग्छ, के लाग्छ?
खै त्यो राजनीतिक दलको सम्बन्धमा त मलाई जानकारी छैन, अब कसको हो, के हो, कता हो, कस्तो हो थाहा छैन त्यो विषयमा चाहिँ, सायद होला होइन। तर सुटुक्कै कफी खाँदै सल्लाह गरेर चाहिँ राजनीतिक दल खोल्यो भने त्यो चाहिँ सोच्नुहोस्, कसै एक दुईजना व्यक्तिको महत्त्वाकांक्षामा खोलिएको दल हो त्यो। मैले भने नि, हाम्रो राजनीतिक दल चाहिँ दसैँ जस्तो मनाएर खोलिने राजनीतिक दल होइन कि सडकमा लड्दा लड्दै बन्नेको राजनीतिक दल हुनुपर्छ। मैदानमा जातीय अस्तित्व सङ्कटको विरुद्ध लड्दा लड्दै जुन दल जन्मिन्छ त्यो दल चाहिँ अर्ग्यानिक हुन्छ।
तर जातीय मुद्दामाथि नि यहाँका क्षेत्रीय राजनीतिक दलहरूले आफआफ्नो अडान राखिरहन्छ नि समय समयमा। यो जातीय मुद्दा यहाँ सर्वभारतीय गोर्खा जातिको लागि चाहिँ एउटै मञ्चमा आउनुपर्छ, एउटै मञ्च तयार गर्नुपर्छ भन्छ, तर यो एउटै मञ्च चाहिँ साझा गर्नु चाहिँ सकिरहेको छैन नि।
म यो सर्वभारतीय गोर्खा भन्ने कुराको चाहिँ म समर्थन गर्दिनँ। सर्वभारतीय गोर्खाको लडाइँ चाहिँ दार्जिलिङले नै लड्नुपर्छ भन्ने छैन, त्यो सर्वभारतीय गोर्खाले नै लड्नुपर्छ। अनि त्यसको पहल चाहिँ दार्जिलिङले गर्नुपर्छ भन्ने छैन, आसामबाट पनि गर्दा हुन्छ, देहरादुनबाट गर्दा पनि हुन्छ, मणिपुरबाट गर्दा पनि हुन्छ। दार्जिलिङले पहिला दार्जिलिङ बचाउनुपर्छ। दार्जिलिङमा भएको गोर्खाहरू कति असुरक्षित छ भन्ने कुरोको अनुभव हामीलाई छ। अब पछिल्लो दिनहरूमा पहिला इतिहासको कुनै कालखण्डमा हामीलाई उत्तर पूर्व राज्यहरूबाट खेदियो। कस्तो कस्तो परिस्थितिहरूमा, कस्तो कस्तो तरिकाले, कस्तो कस्तो प्रताडना गरेर हामीलाई प्रताडित गरेर खेदेको छ भन्ने कुरो अनुभव पनि गर्न सक्दैनौँ, महसुस पनि, कल्पना पनि गर्न सक्दैनौँ हामी। त्यस्ता कुराहरू हामीले आफ्नो जानकारीमा लिएका छौँ। केही त्यस्तै परिस्थिति हामीले दार्जिलिङमा पनि निम्त्याउने हो? यदि होइन, त्यस्तो नगर्ने, ननिम्त्याउने हो भन्ने यदि हो भने चाहिँ हामीले चाहिँ दार्जिलिङ अनि दार्जिलिङमा यो दार्जिलिङको माटोमा उभिएको हाम्रो अस्तित्वको पक्षमा लड्नु पर्यो। अहिले अस्तित्व सङ्कटको समय हो। कहाँ त्यो सर्वभारतीय स्तरको गोर्खाको चिन्ता गरेर हुन्छ? दार्जिलिङको चिन्ता त तिमीले गर्नु सकेको छैनौ भने तिमी ठुल्ठुलो कुरा गरेर सर्वभारतीय स्तरको गोर्खाको कुरा गर्ने, तिमी खुदै सुरक्षित छैनौ यहाँ। दार्जिलिङले धाक नपिट्दा हुन्छ सर्वभारतीय स्तरको गोर्खाको लडाइँ लड्छु भनेर। दार्जिलिङले आफूलाई बचाउने पनि अहिले स्थितिमा छैन दार्जिलिङ। त्यसै कारणले त राजनीतिक दल यदि खोलिन्छ भने सङ्घर्षले खोलोस् भन्छु त म। यो सल्लाह गरेर कफी पिउँदै म भव्य राजा महाराजाको बिहा जस्तै डङ्की डङ मासु खाँदै खोलेको दल काम लाग्दैन, काम लाग्दैन त्यस्तो दल। भाडा दिएर आउनुहोस् ल पार्टीको फाउन्डेसन डेमा, स्थापनामा आउनुहोस् ल, घोषणाको दिनमा आउनुहोस् ल, पार्टी दिएर पैसा बाँडेर, त्यस्तोमा सेन्स अफ बिलोङ्गिङै हुँदैन। त्यो पार्टी मेरो हो भन्ने हुँदैन। हरेक गोर्खाले एक एक रुपियाँ, दार्जिलिङवासीले दुई दुई रुपियाँ तिरेर बनाएको पार्टी चाहिँ दार्जिलिङको पार्टी हुन्छ। नभए एउटा व्यक्तिले पैसा तिरेर गर्छ, त्यो एउटा व्यक्तिको पार्टी हुन्छ। कन्ट्रिब्युसन हुनु पर्यो नि पार्टीमा त, योगदान हुनु पर्यो, अन्त पो आफ्नो पार्टी जस्तो लाग्छ त।
त्यस्तो सम्भव छ त भन्ने।
किन सम्भव छैन? सङ्घर्षले जन्माउँछ भने त सल्लाह गर्यो भने त चारजना मान्छे सल्लाह गरेर पार्टी खोल्यो भने चारैजनाले पैसा हाल्नु पर्यो, अरूलाई थाहै हुँदैन कसरी खोलेको किन खोलेको। तर सङ्घर्ष
तर यहाँ चाहिँ पहाडमा राजनीति गर्नु महँगो छ भनिरहेछ।
महँगो छ, गरिबको छोराले त राजनीति गर्नै सक्दैनस् भनेर घोषणा नै भएको छ अप्रत्यक्ष रूपमा, होइन त? अदृश्य रूपमा घोषणै त गरेको हो त्यो। खानपान राम्रो मान मनितो गरेर, आमा मैले भन्दै त पार्टी हो कि बिहा हो थाहै हुँदैन। त्यस्तो गरेर चाहिँ के सन्देश दिँदैछ भने तल चाहिँ कस्तो मानसिकता स्थापित गरिँदैछ भने राजनीतिक मानसिकता हेरै, राजनीति भनेको चाहिँ धनीहरूको मात्रै खेला हो भनेर त्यस्तो मानसिकता स्थापित गरिँदैछ। तर त्यो मानसिकतालाई चाहिँ एक दिन हराउँछु हामी। म त हराउँछु, म स्थापित भइ छोड्छु राजनीतिमा, म यो मानसिकतालाई जिती छोड्छु, यो मानसिकताको विपरीत दिशामा कुदेर म राजनीति गरी छोड्छु। यो चाहिँ मेरो आफैप्रतिको प्रतिबद्धता हो, आफैप्रतिको प्रतिबद्धता हो यो चाहिँ।
एकतर्फ यहाँनिर राजनीतिक महँगो, एकतर्फ हेरौँ भने यहाँनिर शक्ति प्रदर्शनको कुरा, के यसले सम्भव रहन्छ त भन्ने नि। अब
राजनीतिमा चाहिँ शक्तिको स्रोत चाहिँ मस्तिष्क हो, दिमाग हो, शक्तिको स्रोत पैसा होइन। अनि म त्यो सिद्धान्तलाई चाहिँ अनुसरण गर्ने व्यक्ति हो। 20,000 जनालाई मान्छे थुपारेर 1 करोड खर्च गरेर 20,000 जना मान्छे थुपारेर शक्ति प्रदर्शन भनेर त्यो नेताले सोच्छ भने त्यो उसको ठुलो भुल भ्रान्ति हो। भोलिको दिनमा त्यो 20,000 जनालाई परेको बेलामा जुन व्यक्ति खडा हुन्छ नि, त्यो व्यक्तिको लागि त्यो 20,000 जनाले 20 रुपियाँ भयो, 20 रुपियाँको समोसा खाएर पनि सङ्घर्ष गर्नु यो ठाउँमा आउँछ। त्यो चाहिँ शक्ति प्रदर्शन हो। आज उसले 500 रुपियाँ गोटा मासु भात खुवाएर उसले आज गाडी भाडा दिएर शक्ति प्रदर्शन गर्दैछ नि, अर्को व्यक्तिले 2000 दिएर सबैलाई 2-2 हजार दिएर सबैलाई गाडी भाडा दिएर उसलाई के अरे स्टार होटलको फेसिलिटी दिएर बोलायो भने उसको भन्दा धेरै भिड त्यो अर्को पैसा हालेकोमा हुन्छ। त्यो पैसाको भिड हो, विचारको भिड होइन। त्यो सुकेर जान्छ। त्यो उसले जुन दिन पैसा दिनु बन्द गर्छ सक्यो। त्यो पार्टीप्रतिको मैले अघि भने तपाईँलाई सेन्स अफ बिलोङ्गिङ कहिले पनि त्यो मान्छेमा आउँदैन। झन्डा हेरेर, त्यो झन्डा हेरेर कसैको मासु झर्दैन। त्यो अलिक हेर्नुहोस् न अहिलेको पार्टीहरूको झन्डा, अहिले स्थानीय जति पनि पार्टीहरू छ, मैले नालीमा देखेको छु झन्डा, प्राय सबै पार्टीको देखेको छु। ड्राइभरहरूले त पार्टी त पोको पारेर पार्टीको सबै पार्टीको झन्डा त त्यो टायरको छेउमा हालेर बोक्छ, जुन पार्टीको आयो त्यो दिन लगायो। त्यो झन्डामा के इज्जत छ त्यो झन्डाको? आफ्नै क्याडरले पनि लाउँछ झन्डा माथि, त्यो बर्खामा कुहिरहेको हुन्छ, फ्यालेर भइरहेको हुन्छ, सुली लागिरहेको हुन्छ, चराको मतलब छैन। कोही पार्टीको झन्डा कुकुरले खाइरहेको हुन्छ, कोही पार्टीको झन्डा नालीमा हुन्छ। सेन्स अफ बिलोङ्गिङ छैन नि, माया त दुई कन्चीको छैन पार्टीप्रति। त्यो पार्टी होइन नि, त्यो वास्तवमा राजनीतिक दल होइन नि त त्यो, होइन। एउटा दुईजना मान्छेको महत्त्वाकांक्षा बोक्ने सङ्गठन हो त्यो भनेको, राजनीतिक महत्त्वाकांक्षा बोक्ने सङ्गठन हो। अनि अरू अन्य जनतालाई के मतलब, भाडा दियो भने जाने, दिएन भने नजाने, होइन त। त्यो नेताले आफ्नो स्वार्थ अलिकति पूर्ति गरिदियो भने जाने, नभए नजाने, पार्टी के माया मतलब छैन नि। त्यस्तो पार्टी हुँदैन,
अहिले एउटा राजनीतिकबाट अर्को राजनीतिक, अर्को राजनीतिकबाट अर्को राजनीतिकमा घर सर्ने क्रम जारी छ, एक समर्थन गर्ने क्रम जारी छ। यसलाई चाहिँ कसरी लिनु?
त्यो वैचारिक समर्थन होइन पहिलो कुरो। अनित थापाको विचारधारा अनि उहाँको विचारधाराको राजनीति मलाई मन परेन। यो विचारधारामा यो कमी कमजोरीहरू लाग्यो, त्यस कारणले गर्दा म यो विचारधारामा जाँदैछु, कारण यो विचारधारा र आइडियोलोजी चाहिँ मलाई बेहद मन पर्यो, कारण यो विचारधाराले चाहिँ यो कारणले गर्दा जातिलाई माथि लान्छ। के यो सोचेर त्यो झन्डा साटसाट भएको होला? होइन नि त। त्यो गाउँको कुन चाहिँ नेताले गयो, बेलुका गयो, अब यता जानुपर्छ, हेर गाउँको लागि जानुपर्छ, कसैले भन्ला अब अनित थापाकोमा जानुपर्छ, सत्तामा छ, गाउँको लागि कम्युनिटी हल उसले 30 बोरा सिमेन्ट दिन्छु भनेको छ। फेरि अर्कोमा जानेले भन्ला ए अनित थापा सत्तामा भएर पनि दिएन, अब यताबाट यसो रड सिमेन्ट मिलाएर अब यतै जानुपर्छ। यो प्रकारको समर्थन हो, यो वैचारिक समर्थन होइन यो। म त यस्तो चिजहरूलाई गम्भीरतापूर्वक लिँदिनँ, पटक्कै लिँदिनँ।
तपाईँहरूले राजनीति सुरु गर्ने तपाईँहरूको जमर्को है, तपाईँहरूले सुरु चाहिँ अब कति समय डेडलाइनहरू चाहिँ कति समय म्यादी लाग्ने एउटा अनुमान लगाउन सकिन्छ?
सङ्घर्षले तय गर्छ। मैले भने, साथीहरूलाई पनि भनेको छु मैले, राजनीतिक दल बनिन्छ भने सङ्घर्षले बनिनुपर्छ, सल्लाहले हुँदैन। सल्लाहले चाहिँ हुँदैन, सङ्घर्षले नै हुन्छ। मैले साथीहरूलाई एकदम स्पष्ट पारेको छु यो कुरो, साथीहरूको पनि यसमा सहमति छ, हो सङ्घर्षले जन्मिनुपर्छ, सल्लाहले हुँदैन। अब सङ्घर्ष कसरी हुन्छ, कस्तो हुन्छ, के प्रकारले हुन्छ, त्यही सङ्घर्षले नै तय गर्छ कति दिन कसरी, होइन। स्वतस्फूर्त राजनीतिक दल बनिनु पर्यो क्या, परिस्थितिले बनाउनु पर्यो राजनीतिक दल, पीडाले बनाउनु पर्यो, सङ्घर्षले बनाउनु पर्यो राजनीतिक दल। त्यो दल चाहिँ वास्तविक राजनीतिक दल हो, हामीले खोजेको, हाम्रो आँखाले बाटो कुरेको अहिलेसम्म त्यो राजनीतिक दल हो।
तर लामो समयदेखि जातीय मुद्दामाथि धेरै यहाँनिर राजनीतिक दलहरूले पनि सङ्घर्ष त गर्दै आइरहेको छ, तर सफलता हासिल गर्न सकिरहेको छैन।
कस्तो राजनीतिक दल भन्नु, अब आधा एमपीलाई भोट हालेर 11 जनजाति हुन्छ, आधा एमपीलाई भोट हालेर त्यो पनि त्यो एमपीको बुथ खर्च थापेर, त्यो एमपीको पैसा थापेर, त्यो पार्टीको सबै थापेर चाहिँ त्यही मान्छेले पैसा पनि दिनु, भोट त हाले, उसले जितिसकेपछि ऊ मजबुर छैन नि, उसले पैसा दिएको छ। त्यो मान्छे र पार्टीकोबाट चाहिँ मुद्दा फत्यो हुन्छ भन्ने राजनीतिक दलहरू भन्नुभएको तपाईँले, केही हुँदैन। त्यो राजनीतिक दलहरूको कुरा सुन्नु दिल्ली मजबुर छैन, राजु विष्टै त मजबुर छैन, दिल्ली त टाढोको परको कुरो हो, होइन? त्यो आसमा नबसौँ अब।
होइन, मैले चाहिँ के भन्न चाहेको भने जुन चाहिँ पछिल्लो समयदेखि अहिलेसम्म जुन सङ्घर्षमा आम नागरिक जनसाधारणहरूले जातीय मुद्दामाथि जुन समर्थन जनाएका थिए है, टेवा पुर्याएका थिए, तर उहाँहरूले न्याय पाउनुको लागि नि जुन,
हजुर हजुर, ज्यू ज्यू, हजुर, त्यो त्यो अब के अरे जनताको जहाँ जनसङ्घर्षको कुरो छ अनि जनताको समर्थनको कुरो छ, जनताको सङ्घर्षको कुरो छ, त्यो चाहिँ के हो भने जनताले जबसम्म सही नेतृत्व निर्माण गर्न सक्दैन अथवा सही नेतृत्व पाउँदैन, यो सङ्घर्षले हाम्रो जातीय अनि यो माटोको मुद्दाले सङ्घर्षले जबसम्म सही नेतृत्व पाउँदैन तबसम्म यस्तै भइबस्छ।
तर कहिलेसम्म चाहिँ सही नेतृत्व चाहिँ प्रतीक्षा साँच्नुपर्ने त्यस्ता जो सही दिशाको पक्षमा अघि आइरहेका यी समर्थकहरू
अब आउने सङ्कटहरूको सामना होइन, अहिले सङ्कट आउँदैछ नि त जातिमाथि, भूमि के अरे अतिक्रमण हुँदैछ, हाम्रो प्रशासनिक अतिक्रमण हुँदैछ, आर्थिक अतिक्रमण हुँदैछ होइन। यो सङ्कटकालमा जुन जुन व्यक्तिहरूले यो सङ्घर्षमा जनताको बिचमा गएर जनताको निम्ति खडा हुन्छ, त्यो व्यक्तिहरू मध्येमा कसै एकजना व्यक्ति यदि नेतृत्व भएर अगाडि आयो भने सायद जनताले गरेको अहिलेसम्मको सङ्घर्षलाई राम्रोसँगले डोर्याएर टुङ्गोमा पुर्याउँछ जस्तो लाग्छ मलाई। तर जनताको माझमा बिचमा नेता भएर होइन, खुद जनता भएर यो सङ्घर्षमा सहभागी बन्न सक्नु पर्यो। अहिलेको सङ्कटकालमा यो सङ्कटकालको विरुद्ध खडा हुन सक्नु पर्यो। ती व्यक्तिहरूमध्ये कसैले नेतृत्व पायो भने सायद जनतालाई दिएको समर्पण भाव, जनताले दिएको योगदानको मूल्याङ्कन हुन्छ कि जस्तो लाग्छ भविष्यमा गएर। तर यसको कुनै समयकाल छैन।
त
अहिले सङ्कटकाल छ, यही सङ्कटकालले नै जन्माउने हो, सङ्घर्षले नै जन्माउने हो, नेतृत्व पनि राजनीतिक दल पनि।
भनेपछि सङ्घर्षले नै जन्माएको नेतृत्वले चाहिँ जातीय मुद्दालाई टुङ्गो लाउँछ भन्ने चाहिँ।
ओ पक्का पक्का हो। टाई सुट लाएर भाषण मात्र दिने होइन, महँगो महँगो लुगा लाएर जुत्ता लाएर भाषण मात्र दिने नेता काम लाग्दैन। अब लुगा फाटेको होस्, इमान चाहिँ नफाटियोस् कहिले, त्यस्तै मान्छे हो। अब चाहिँ जनसङ्घर्षलाई अगाडि बढाउने हो।
भनेपछि अहिलेका जति पनि राजनीतिक नेतृत्वहरू छ जातीय मुद्दामा गम्भीर मान्नु सकिँदैन भन्ने चाहिँ।
म मान्दिनँ, किनभने अहिलेसम्म रिजल्ट छैन नि त। अहिलेसम्म उहाँहरूको क्रियाकलापै हेरौँ न, सुटबुट बाहेक केही पनि छैन नि। उहाँको सुटबुट लाउनुसँग मलाई समस्या होइन। सुटबुट लाएर सङ्घर्ष गर्नुभयो भने हामी बाहिरबाट पुरजोर समर्थन दिन्छौँ, ज्यान प्राण तन मन धनले सघाउने हो। तर उहाँको जुन प्रकारको राजनीतिक क्रियाकलाप छ त्यसले त कुनै दिशातिर लगेको छैन नि समाजलाई अहिले, होइन। अन्त भव्य मञ्च र सुटबुट चाहिँ एउटा सही नेतृत्वको पहिचान होइन नि। मैले भने नि जुत्ता फाटेकोस् लुगा फाटेकोस् र उसको वैचारिक पक्ष चाहिँ बलियो हुनु पर्यो। अन्त त्यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ पत्रकार साथीहरूले विश्लेषण गर्दा व्यक्तिको बोल्ने तरिका, व्यक्तिको बोली, सबै कुरो व्यक्तिको आचरणबाट नै थाहा भयो यो व्यक्ति कस्तो हो भनेर, यो व्यक्ति राजनीतिक दृष्टिकोणले कस्तो हो, यो व्यक्ति व्यक्तिगत चरित्रको हिसाबले कस्तो हो, यो व्यक्ति कति मर्यादित हो, यो व्यक्ति कति अनुशासित हो भन्ने कुरो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। त्यति हो।
तपाईँलाई म एउटा अन्तिम प्रश्न राख्न चाहेँ कि जुन 5 डेसिमलको कुरा है, 5 डेसिमलको कुरा यहाँनिर विरोध ठाउँ ठाउँमा भइरहेको छ है, तर यो 5 डेसिमल जुन विरोध हुँदा हुँदै पनि ठाउँ ठाउँमा फेरि यसको सर्वे गर्ने काम पनि गरिरहेछ, सर्वेक्षण पनि भइरहेछ।
ज्यू।
यो 5 डेसिमललाई सर्वेक्षण एकतर्फ भइरहेको छ, यता विरोध एकतर्फ, तर यो विरोधमा भनेको चाहिँ जसको जमिन नापी गरिँदैछ उहाँहरू भनेको अलिकति मौनता देखिन्छ नि, उहाँहरू चाहिँ किन अगाडि आएर यो माथि चाहिँ खुलेर यसको विरोध गर्न सकेन?
पार्टीको मान्छे हो नि त उहाँहरू, जमिन नाप भनेर पार्टीको मान्छेहरू अन्धाहरू हो यिनीहरू। यिनीहरूलाई थाहा छ नि यिनले आउने भावी पिँढीलाई खुनको आँसु रुवाउनेवाला छ यिनीहरूले। अन्धाहरू यिनीहरू, यिनीहरूलाई केही थाहा छैन, केही थाहा छैन, यिनीहरू अन्धाहरू हुन्, यिनीहरूलाई केही थाहा छैन के गर्दैछ यिनीहरूले भनेर। बस मेरो पार्टी, बस फल्ना दाजु ढिम्का दाजु, होइन त। यिनीहरूले खुनको आँसु रुवाउँछ पछि गएर आउने भावी पिँढीलाई। अनि यिनीहरूलाई रोक्नुपर्छ, सामाजिक स्तरबाट रोक्नुपर्छ यिनीहरूलाई। समाज त हाम्रो हो नि त, एउटाले गर्दा त शाखा पिराउँछ नि त। सामाजिक स्तरबाट रोक्नुपर्छ यिनीहरूलाई भने त तर्क हुनुपर्छ, आधिकारिक तर्क हुनुपर्छ। आज गएर पछिल्लो समयमा यो केही हप्ता अगाडि भएको यहाँको 5 डेसिमलको यो जमिन विषय लिएर कार्यक्रममा जिटिएले अधिग्रहण गर्नुपर्छ, जिटिएले यो जमिन जिम्मा लिनुपर्छ नापेर पनि, अनि जिटिएले नै दिनुपर्छ दिँदा पनि भन्दाखेरि खै त त्यसको जवाब आएको। मैले भने एक दुईवटा सभा बस्यो अरे होइन, अनित थापाजीसँग उहाँहरूको सभा भयो अरे, त्यो सभामा अनित थापाजीले त सक्दिनँ भन्नुभयो अरे सिधै।
म सक्दिनँ त्यसो गर्नु, सक्दैन भने उहाँले 5 डिसिमल थाप्नु चाहिँ मजबुर नगराउनु नि त। अन्त उहाँहरूले आफैले खुदले सक्नु हुँदैन, सत्तामा बसेको जनताले जनसमर्थन दिएर जन्म दिएर राखेका मान्छेले सक्दिनँ भनेपछि जनतालाई किन उहाँहरूले मजबुर बनाउनुहुन्छ? भएन नि त्यो कुरो त, भएन नि। तपाईँ सक्नु हुँदैन भने जनतालाई चाहिँ भड्खालामा नहाल्नुहोस्, मेरो चाहिँ त्यही छ, होइन? ल जिटिएको नाम गरोस् त, यो डल्लै जमिन एज्युम गर नि, जिटिएले दियोस्। ल्यान्ड एन्ड ल्यान्ड रिफर्म यो चाहिँ ट्रान्सफर सब्जेक्ट हो भने, अनि बङ्गाल सरकारले गर्छ, हाम्रोमा त्यो सामर्थ्य छैन, त्यो अधिकार छैन भन्छ भने बङ्गाल सरकारले नयाँ कानुन ल्याएर दार्जिलिङ जिल्लाको लागि, जिटिए क्षेत्रको लागि, दार्जिलिङ जिल्लाको लागि मात्रै नयाँ कानुन ल्याएर, भूमि सुधारको कानुन ल्याएर चाहिँ हामीलाई उसको जमिन चाहिएन, यो हाम्रो जमिन हो, उसले रेकग्नाइज चाहिँ गरोस्, यो उसको जमिन हो भनेर उसले पोर्टलमा हालोस्, उसको सरकारी पोर्टलमा। लु त। तर यसको दार्जिलिङको भूभागको निम्ति त उसले अलग्गै छुट्टै कानुन बनाउनु पर्ने। मालदामा जे छ कानुन दार्जिलिङमा पनि त्यही लागू गरौँ नि। मालदामा तिम्रो ल्यान्डलेस होला नि त, कहाँबाट आएर बसेको मान्छेहरू, तिमीहरूले राखेको मान्छेहरू होला ल्यान्डलेस। हाम्रो दार्जिलिङको भूभागमा हाम्रो अधिकार र स्वामित्व त बङ्गाल सरकारको जुन चाहिँ अस्तित्व छ, स्वतन्त्र भारतको बङ्गालको विधानसभाको अस्तित्वभन्दा पुरानो हो नि त। हाम्रो इतिहासभन्दा कान्छो विधानसभाले हामीमाथि उसको कानुन थोप्ने हो त नि। पट्टा यदि हाम्रो यहाँको स्वामित्वलाई उसले रेकग्नाइज गर्छै भने पनि उसले अलग्गै कानुन ल्याउनु पर्ने नि दार्जिलिङको निम्ति त, होइन र? यो गलत हो, गलत भइरहेछ यहाँनिर। हामीलाई भूमिहीन बनाउने षड्यन्त्र भइरहेछ। कति बुझाउनु लाटाहरूलाई, जुन जुन व्यक्तिहरूलाई थाप्छु भन्दा चाहिँ गाउँमा एक दुईजना एक दुईजना यिनीहरूसँग हामी चर्चा गर्नुपर्छ, बस्नुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ। यो पार्टी भनेको 5 साल बाद हुन्छ कि हुँदैन? अनि थापा भनेको भएको प्रभाव भनेको 5 साल बाद 2 साल बाद हुन्छ कि हुँदैन?
तर यो पहल कसले सुरु गर्ने त?
हामी गर्दैछौँ, जाँदैछौँ जग्गा जग्गामा, सुरु भयो हाम्रो, गाउँ गाउँ जाँदैछौँ, गर्छौँ पनि। पछिल्लो समयमा पनि हामीले घोर विरोध गरेका हौँ। अनि अर्को कुरो फेरि आज लगेर पट्टाको एप्लिकेसन यिनीहरूले के अरे द्वारे सरकारमा ल्याएछ। द्वारे सरकारमा काम छैन भने कोही पनि नजाने, काम छैन भने कोही पनि नजाने, काम छ भने जे काम छ त्यो मात्र गरेर आउने। पट्टाको एप्लिकेसन चाहिँ नथाप्ने म सबैलाई यहाँबाट निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यो मेरो लागि व्यक्तिगत जितको लागि, राजनीतिक स्वार्थको लागि र मेरो राजनीतिक के अरे महत्वाकांक्षालाई पुरा गर्नको निम्ति भनेको होइन मैले। यो हाम्रो अस्तित्वको सवाल छ। यो माटोमाथि उभिएको हाम्रो अस्तित्व सङ्कटको सवाल छ। यहाँ अस्तित्वको सङ्कटको समय हो यो। यो अस्तित्व सङ्कटसँग लड्नको निम्ति कुन चाहिँ राजनीतिक दलले कुन चाहिँ राजनीतिक के अरे अभियान सुरु गरेको छ भन्नुहोस्। त्यही कारणले त राजनीतिक दलहरूलाई म पत्याउँदिनँ त, त्यही कारणले पत्याउँदिनँ। कुन चाहिँ बोल्दैछ भन्नुहोस्, कुन चाहिँ राजनीतिक दलले आन्दोलन सुरु गर्छ हाम्रो माटोमाथि अस्तित्व सङ्कट आयो भन्छ। माटो र जातिको मुखले भाषण दिएर हुन्छ, काम गर्नु परेन। त्यही कारणले पत्याउँदिनँ कुनै पनि राजनीतिक दलहरूलाई अहिले चाहिँ भनेको मैले। यही हो, यही आधारमा भन्छु म। सरकारको गलत नीति विरुद्ध तिमी बोल्नै नसक्ने, किन राजनीतिक दल गर्छौ? जुन सरकारमा सत्ता जुन दल छ त्यही दलमा गएर त्यही दलको झन्डा पक्ड, होइन? तृणमूल हो, तृणमूल भएर काम गर, त्यही सरकारको पक्ष लिन्छ भने किन जातिको झन्डा बोकेर कुदिन्छौ? गलत हो नि यो। म त यही भन्न चाहन्छु, द्वारे सरकारको षड्यन्त्र मार्फत अन्तर्गत मार्फत माध्यमबाट यो फेरि ल्यान्डलेसको पट्टा भराउने काम हुँदैछ। यो के अरे निवेदन जुन चाहिँ छ, एप्लिकेसन भराउने काम हुँदैछ, त्योबाट चाहिँ जोगिनु होला। त्यसको छुट्टै उनीहरूको ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको राखेको छ, त्यो भराउनै सक्छ। तपाईँहरूको पञ्चायतको प्रतिनिधि पार्टीको दलाल होइन भन्नु सकिँदैन, हुनै सक्छ। पार्टीप्रतिको इमान्दारिताको कारणले गर्दा, उसको नेताले उसलाई टाउकोमा टेकेको कारणले गर्दाखेरि, उसको दिमागमा गु भरिदिएको कारणले गर्दा तपाईँलाई भन्नु सक्छ गाउँको लाटा सिधालाई यो फर्म पनि भर भनेर, त्यो चाहिँ भर्नु हुँदैन। कसलाई पढ्नु आउँदैन उहाँहरूले एकजना पढ्ने व्यक्ति लानुपर्छ समय दुवारे सरकारमा जाने हो भने पनि। यो पट्टाको एप्लिकेसन फर्म चाहिँ कसैले नभर्ने म यहाँबाट आग्रह गर्न चाहन्छु।